कहाँ? ए हाम्रोहरूले गर्नेले गरेको छ यसरी होमस्टे खोलेर टुरिज्म सेक्टरमा पहाडको मेन एसेट्स।
दुईजना गयो होला।
लु यो चाहिँ रिभर भ्याली होमस्टे। यहाँ तल पहाडमा मेन भनेको कुरो टुरिज्म अन्त हो। अन्त टुरिज्मको वान अफ the most हाम्रो भेटको चाहिँ ठाउँ चाहिँ हो रङ्गु। यो रङ्गुको मेन, त्यो पनि आज स्याटरडे सन्डे पऱ्यो कि आमामा भिड त खोलाइभरिमा टुरिस्टै टुरिस्ट रहेछ।
मलाई पुरा मन पर्छ हौ यस्तो खोला छेउतिर यस्तो भएको।
अब तल गोदा खोला थियो नि तल्लोपट्टि, त्यहाँ जाला जस्तो छ।
यहाँ
यो चाहिँ रिभर भ्याली होमस्टे, यो होइन रिभर भ्याली होमस्टे चाहिँ
लागि हाम्रो लागि
भ्याली क्याम्प भन्ने चाहिँ माथि होइन।
यहीँबाट जान्छ सबै।
कुन चाहिँ यो पुल?
खोलामै है।
यो चाहिँ रिभर भ्याली होमस्टे यही होइन, टुरिज्मको मेन अफ the best ठाउँ। यो खोला देखेर आएको त उयो तल हेर्नु, खोला डुबल्की हानेको रहेछ, डुबल्की हानिरहेछ खोलामा।
मजा आयो।
यस्तो खोला कहाँ पाउने अन्त उनीहरूलाई?
सफा नि फेरि।
बगुवा खोला मैला हुँदैन हो, यही त खुबी हो त।
पानी आयो भने नि, आकाशबाट पानी आयो भने रोडमा नि झारिँदैन, नुहाउँदै हुन्छ।
मजा लागेको नि।
कहाँ जानु भाउजू? औला हो।
यहाँ रहेछ हौ पौडी खेल्नेहरू चाहिँ। यहाँ हेर्नु नि रिभर भ्याली होमस्टेको ठाउँमा चाहिँ यहाँनिर छ। मजा रहेछ नुहाउनु।
आज घाम लागेको
यो हो नि त ठाउँ चाहिँ। डराउँदै डराउँदै पौडी खेलिरहेको छ टुरिस्टहरू नि तल, कस्तो भिड हौ तल हो। अहिले आउँदैछु न। यो चाहिँ हो हाम्रो मैदान गाउँ भनौँ न, मैदान गाउँको वान अफ the एकदम सबैले चर्चित होमस्टे, रिभर भ्याली होमस्टे। तल्लो अहिले दुई तिनवटा छ रहेछ नि त। खोलामै लगेर खानुपर्ने, खानुको लागि पनि।
बिहारहरू त खोला यसो घाम लागेको छ भने पानीमा डुबाएर राखेकै खाँदो रहेछ।
हाम्रो एकपल्ट यो बाटो आउँदाखेरि हामी, मैले अघि नै भने क्या, पानी बनाउन आएको थियो माथि। यो धुपी यहाँ धुपी यो जति रुख छ पल्लैपट्टि, त्यति बेला बर्खाकै बेला पानी बनाउन आएको थियो, त्यति बेला आएको यो पाटा चाहिँ त्यहाँदेखि चाहिँ आएको थिएनौँ। त्यसपछि चाहिँ जुगा टालिहालेको के भन्छ हौ, अहिले हिँडेको जुगा टाले भन्छ त। हो रहेछ, जुगा चाहिँ रहेछ। पशु प्राणीहरू धेरै हुन्छ नि यहाँ, गाई बाख्रा, त्यही भएर जुगा लाग्छ नि। यहाँ त हिउँदोमा होला है,
पहिला बनाएको थियो यहाँ कि यो अहिले उठाएर फेरि यो हिजो अस्ति कहिले बनाउँदै थियो कि यो पनि बनाउँदै थियो कि के भयो अब।
बगानसित मिलेन होला। बगानले त के फरेस्टको यो बगानको होइन।
होइन मिलेको हो कि
Rongo nature nest and adventure river camp. लु
अहिले त राम्रो लाग्यो।
उयो भएर हौ हिउँदोमा चाहिँ ठिक हुने रहेछ नि त यहाँ है।
खोला खेल्नु आउला यहाँ।
यहाँ त छ्याप्प हुने रहेछ नि त भनेपछि त है।
के गर्छ यहाँ चाहिँ?
क्याम्प स्टे, उस्तो क्याम्प के हो, टेन्ट लाउँछ नि त। यहाँ रहेछ टेन्ट, यहाँ पनि टेन्टहरू लगाएर एउटा बनाएको रहेछ नि त। यहाँ चाहिँ स्टे गर्छ होला, त्यहाँ चाहिँ स्टे गर्दो रहेछ। जुगाको टेन्सन।
नाचिरहेको रहेछ।
गाउँकोहरू, गाउँको लोकल हाम्रो आसाङहरू आगोहरू त्यहाँ आएर पिकनिक खाइरहेको छ।
कन्स्ट्रक्सन चल्दैछ है, उतापट्टिको कटेज जस्तो बनाएर त्यो भित्र चाहिँ हालेर त्यसमै मेटेज।
ए हिउँदोमा चाहिँ ठिक हुने रहेछ।
अन्त अब हिउँदोमा त बाहिर राख्दा पनि चलिहाल्छ
हिउँदोमा त यो त फरेस्ट एरिया पर्छ नि कि बगानको फरेस्ट पर्छ नि, केही भन्दैन।
यो हो। अनि हामीले चाहिँ अब फरेस्टसँग मिलेको होइन, फरेस्टसँग चाहिँ अब अनि
मिलेको होला नि अलिअलि
कम्प्रोमाइज।
टर्म्स एन्ड कन्डिसन।
यस्तो अलिक माथि नै उनीहरूलाई भनेर चाहिँ हामी चाहिँ यो चाहिँ के अरे टुरिज्म चलाउनु भनेर चाहिँ
लिनु होइन, टुरिज्म चलाउनु त हो, लिएर
मागेको हो। अन्त उनीहरूलाई चाहिँ अब यहाँ गेस्ट बसेपछि रेभेन्यू पनि तिर्नुपर्छ,
रेभेन्यू तिर्नु पऱ्यो। त्यही त, रेभेन्यू त दिने,
त्यो हिसाबले चाहिँ मागेको।
सरकारलाई पनि दिनु पऱ्यो। ठिकै छ। ए ठिक बनाएछ रहेछ नि त, बस्छ आरामले है। उनीहरूले त्यस्तो रुचाउँछ होला नि त। मच्छर त कतिको लाग्छ हौ?
मच्छर त्यस्तो लाग्दैन, मच्छर लाग्नु त कि त्यो पिप्सा चाहिँ हुन्छ नि, त्यस्तो चाहिँ लाग्छ, तर यो रुममा चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
पिप्सा, अर्गेनिक बनाएको रहेछ नि त।
एक दुईजना आउने भए चाहिँ हुने रहेछ यहाँ है।
यसको चाहिँ कति चार्ज लिन्छ? हजुर,
हामीले चाहिँ भन्नु चाहिँ अब 1400 भन्छ हो
पर हेडको सबै फुडिङ गरेर
सबै। अन्त दिन्छ दिनेले कलकत्ता पार्टीहरूले त 15-16सम्म दिइहाल्छ।
मन परायो भने त दिन्छ नि है,
उनीहरूले त हामीलाई त्यो अनलाइन बुकिङ चाहिँ भयो भने उनीहरूले त 15-16सम्मको रेट त दिइहाल्छ।
दिइहाल्छ है।
अनि कलकत्ता पार्टीहरूले चाहिँ यस्तो अलिक नेचुरललाई चाहिँ पुरा मन पराउँछ हो।
नेचुरलमा पुरा फोकस।
त्यो भएर चाहिँ उनीहरूले त्यो रेटमा त्यस्तो उयो गरिबस्दैन, यति छ भनेपछि दिइहाल्छ।
तर त्यो पर खोलादेखि निकै माथि पऱ्यो नि त यो त, त्यही पनि अलिक अलग्गै पऱ्यो।
हुन त नेचर लभरको लागि चाहिँ एकदमै दामी है।
त्यो पनि भयो। अब यहाँ चाहिँ अलिकति माने कसै ग्रुप यस्तो खालको नै आउँदैछ, एकदम सुनसान क्या, यो बाजागाजा के पनि नबजाउने, त्यो ड्रिङ्कहरू गर्दा नि हल्का ड्रिङ्क गरेर बस्ने हो।
शून्यमा एकान्त
उनीहरूलाई चाहिँ एकदम शान्ति, त्यो गफसप गरिबस्ने त्यस्तो हो।
जाइ जाइ झुइझुइ नमन पराउने नि त,
अन्त
बडा केटाहरू आएको छ क्या यहाँ, यहाँनिर बस्ने आएको छ।
रमाइलो बनाएको रहेछ नि त एक दुईजनाको लागि त।
यो चाहिँ मैले चाहिँ अब यहाँ चाहिँ डल्लै जति पनि बनिन्छ एकदम नेचुरल, खालि हामी यो बाँसकै मात्रै युज गरेको, यो बारदेखि लिएर हाम्रो यो टोइलेटहरू सबै बारको।
आएर त खुसी हुन्छ होला यो देख्दा त।
यसलाई चाहिँ मैले अलिकति अब सिस्टम माने room same to same room बनाउनु भनेको नि। यसलाई अब भित्रबाट चाहिँ त्यो एउटा चेकको प्लास्टिक हुन्छ नि, त्यो चेकको प्लास्टिक टाकटुक ठोक्यो, सिलिङ पनि लगायो।
चेक लास्ट।
अन्त यो भुइँ छ नि, यो भुइँलाई चाहिँ मोटा प्लास्टिक जति हिँड्ने ठाउँ छ नि त्यो हिँड्ने ठाउँ चाहिँ त्यो मोटा प्लास्टिक ओछ्याइदिनु भनेको है। अन्त मैले चाहिँ सोचेको खासमा चाहिँ अब त्यो प्लास्टिक लगाएर चाहिँ त्यो एउटा त्यो हरियो हरियो कार्पेटहरू पाउँछ नि, त्यो भुसभुस हुने त्यस्तो कार्पेटहरू ओछ्याएर त्यो पनि यो पनि हरियो बनाउनु भनेर चाहिँ सोचेको हो।
कार्पेटिक हजुर हजुर, बुस बुस
सोचेको अब गर्नु चाहिँ गर्दैछु।
एकपल्ट कोसिस त मन सोच्यो भने अन्त मात्रै त हुन्छ।
यसो अब रुम यसलाई चाहिँ अब भित्रबाट के अरे प्लास्टिकहरू कभर सभर मजाले गरेर त्यहाँदेखि यसलाई सिलिङहरू सट्टै हाल्यो अरे भने चाहिँ अब गरेको नि।
गर्दै गएपछि फेरि बिच बिचमा आफूलाई आइडिया पनि आउँदै जान्छ है।
बनिन्छ, नयाँ नयाँ कुरो थपिँदै जान्छ।
अब टुरिस्टले कस्तो रुचाउँछ त्यही अनुसारले गएको चाहिँ फाइदा हामीलाई
मलाई अब टुरिस्टहरू आएर हेऱ्यो यो हो, पुरा मन परायो उनीहरूले, माने एउटा नेचुरल रहेछ।
ठाउँमा बस्ने जस्तो देख्छ।
अन्त अहिले जति पनि त्यो मेरो रुमहरू त्यो अहिले माथि कटेजहरू बनाउँदै गरेको तिनीहरूलाई मैले यसको सिस्टमहरू चाहिँ भनिदिएँ क्या, यो यस्तो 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 हुन्छ भनेर। अब प्रायः त्यो होमस्टेमा बस्ने जति पनि आउँछ
तपाईँले यो ब्याम्बोकै मात्रै गर्दा नि हुन्छ होइन?
यिनीहरू सबैले यही मात्रै मन परायो क्या। अन्त म चाहिँ माथि अब एउटा कटेज सिस्टमै गर्नु चाहिँ भनेको कि, तर अब त्यो चाहिँ फरेस्टले एनओसी दिन्छै दिँदैन। एकदम बाहिरबाट चाहिँ टोटल इग्रै बुनेर चाहिँ हाल्नु पर्यो, भित्र चाहिँ प्लास्टिकले बार्नु पर्यो। बाहिरबाट हेर्दा चाहिँ कटेज चाहिँ इग्रा सिग्राले बारेको हो, अन्त भित्र चाहिँ टक्कै रुम जस्तै प्लास्टिकले पुरै बारेर सिलिङहरू लगाएर एकदम त्यो बाहिरबाट हेर्दा अर्कै, भित्र पसेपछि अर्कै।
ठिकै छ ल, एकदम नेक्स्ट टाइम आउँदा चाहिँ मजाको भएको होस् न, देख्छ नि सबैजनाले
मेरो मोटामोटी यो के अरे सेप्टेम्बरभित्रसम्म चाहिँ अब चाहिँ एकदम
सकिने। योभन्दा यो हिउँदोमा चाहिँ राम्रो हुने रहेछ।
हिउँदो मेरो आउनु त बुकिङहरू त आइरहेको छ हो।
हिउँदोमा चाहिँ बेसी आउँछ होला, किनभने यहाँ अलिकति ठाउँ पनि राम्रो हुन्छ नि त।
हिउँदोमा चाहिँ अब बनफायरहरू अब कस्तो हुन्छ हो, त्यो भएकोले गर्दा चाहिँ मजाले आउँछ।
सबै कुरा भयो जाडोमा हो राम्रो, सबै कुरा रमाइलो। नेचर नेस्ट रिभर भ्याली।
मेरो एउटा पेजै खोलेर हेर्नु नि, यो रङ्गो natural nest and adventure river camp छ हो, त्यो एउटा पेजै छ कि माने त्यसमा चाहिँ
ए हो, के छ नाम? रङ्गो natural है। सबै त्यसबाट कन्ट्याक्ट गर्दा नि मिल्छ।
त्यसमा मेरो त्यो पेजै छ, त्यसमा चाहिँ मेरो फोन नम्बर प्रत्येक त्यो उयो भिडियो फोटोमा चाहिँ मेरो नम्बरै छ।
ए एभाइलेबल दिएको हुन्छ है। ल त ल, ठिक छ।
हो त्यही त तिमीलाई यहाँ म चिनिनँ कि
ए हुन्छ हुन्छ, भइहाल्छ। म पनि यसो सबैलाई जानकारी दिन्छु नि आएको बेला हो। यो ठाउँ आउनु हिउँदोमा स्पेसली झन् है, अहिले भन्दा नि हिउँदोमा चाहिँ अहिले अलिक बर्खाले गर्दा अहिले डिस्टर्ब भइरहेछ हो।
अझै बर्खामा चाहिँ त्यो अलिकति वासरुमले गर्दा चाहिँ डिस्टर्ब भयो कि।
लु फर्क्यौँ हामी यहाँबाट। फिलहाल चाहिँ यो रिभर
खोलामा फोटो खिच्नु मन थियो
उहाँ खिच्दा भइहाल्छ, उयसमा ए खोलामा के बस्ने, त्यो ब्रिजमा बसेर खिच्दा भइहाल्यो नि, खोलामा बसेर के त्यस्तो।
बसेर। ल खोलामा बसेर
अब एकछिनबाट हामी अर्को 2 CFC view point लान्छु, दुईवटा पोइन्टको भिडियो फाल्टै राख्छु हो, त्यही भएर।
खोलामा पनि जानु मन पऱ्यो नि हौ।
मैले त फोटो सोचेँ नि, कसको यो चाहिँ?
उनीहरूकै हो कि त्यस्तो थियो, अहिले यस्तो बनाउँदै
ए अँ नयाँ बनिँदो रहेछ नि यहाँ नि है।
यहाँ गएर खिच्दैन फोटो।
ए उहाँ रहेछ, त्यो बनाएको रहेछ नि त।
जाउँ खोलामा एकछिन।
कहाँ जान्छ, पानी परिरहेको छ, हामी गएर नुहाउने हो क्या हो हामी चाहिँ।
खोलामा फोटो खिच्दैन नि त, पछिबाट चाहिँ फोटो
हेर्नु हेरौँ न खोलामा चाहिँ हेरौँ। यता चाहिँ पसेको थिएन म पनि, भएकै कुरा पहिलोचोटि बस्दैछु। पर्दैन। I love रङ्गु हेर्नु न अन्त टुरिस्टले इन्जोय गरेको र न,
मलाई पनि मन पऱ्यो नि हौ।
पानी पसिसक्यो उसको रममा, कस्तो खुसी भइरहेको छ उनीहरू।
अन्त फेरि यस्तो सफा खोला पाउँदैन नि त।
यस्तो सफा पाउँदैन नि त तल, मधेसको खोला अर्कै हुन्छ हो।
फोटो खिचिदिनु ल।
होमस्टेहरू माथि त्यो माथिबाट हेरेको र यहाँ नि बनिँदो रहेछ, केही बनाउँदै होला। ल अब चाहिँ एकैचोटि सेप्सी गरौँ, भिडियो लामो भयो, यो भिडियो म फाल्टो राख्छु नि त। के यो भिडियो चाहिँ क्या भिजिट गरेको भिडियोहरू फाल्टो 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 राख्नु पर्यो भनेको। एकदम सन्चै हुनुहुन्छ? भर्खरै आएको नि। ए यस
बेड हो बेड, साह्रो बेड, साह्रो बेड भत्कायो कि ओरिजिनल बेड।
हो ओरिजिनल बाँसको बनाइदिनु पर्छ हौ, बाँसको
भत्काएर त यस्तो एकदम मजबुत कन्क्रिट।
एकदम फिक्स इन्भेस्ट चाहिँ गरेको छ हाम्रोहरूले। लु ओर्नु
गरम भयो है मलाई पुरा।
हजुर। होइन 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 होइन, माथि अलिक काम छ नि त कि, नेक्स्ट अरू कुनै समय आउँछु नि ल। होइन हजुर, अस्ति कहिले जनवरीमा लिएर दर्शन घरमा भएको छ, सिलगढीमा थिएँ कि घरमा भएको छ अहिले।
बढी हो कहिले हो? दादा ठिकै छ? दादा कहाँ छ?
हजुर हुन्छ, नेक्स्ट टाइमतिर आउँछु नि ल। एकदम रमाइलो रहेछ ठाउँ चाहिँ यहाँ। म आफ्नै गाउँको भने आफै आएको छैन हो, यहाँ फर्स्ट टाइम आएको नि।
आएको छुइनँ नि, ऊ माथि त गएको फर्स्ट टाइम अन्त।
गयो माथि।
पुगेँ एकछिन माथि पुगेर यसो भिडियो सुट गरेँ फर्किहालेँ। हुन्छ त्यसो, हुन्छ है, हुन्छ हुन्छ। लु ल जाउँ जाउँ।
उही दादाको अहिले त खबर नै के
पक्रिनु नि छ त, पानी पऱ्यो त है, म गजबले पक्रेन मैले। ल पानी पऱ्यो, जुत्ता चाहिँ सेतो जुत्ता चाहिँ बिजोक हुन्छ, साइड लागेको भन्दैछ हामी एकछिन पानी पर्छ त।
कहाँ लाग्ने लाग्नु।
उयो अगाडि हेरौँ न ठाउँहरू छ। यो चाहिँ सेप्सी अब आइपुग्यो हामी। यो चाहिँ के हो, पहिला यो बाटो गाडी कुद्थेन नि त, यो बाटो त त्यो ब्रिज थियो नि हिजो अस्ति बनाएको,
यो
हिजो अस्ति भन्दैन 1-2 साल त भयो होला। अनि अहिले चाहिँ सवारीहरू आउँछ, सरसामान छ भने क्या, नभए त्यहाँबाट बोकेर ल्याउनु पर्ने नि। अन्त फोर विलर टिप्परहरू आइदिन्छ। पानी त हेर बस्ती हो बस्ती, पक्रेनु नि यो चाहिँ एकैछिन। लु पानी पऱ्यो फेरि हामी पुगे पनि हो। अरे हेर्नु न त्यहाँ कस्तो दामी देख्छ। त्यहाँदेखि सँगसँगै जाउँ यता माथि हेर्नु न, टुप्पामा पुगेको छैन हामी। यता हेर्नु, मलाई पक्रेर हिँड्नु यहाँ, मलाई पक्रिनु,
चिप्लिन्छ है।
मलाई यहाँ अँगालो लगाउनु नि पछाडि। यस लु यहाँतिर बस्ने ठाउँहरू थियो त, अहिले रहेनछ हौ। आम्मा चिप्लो रहेछ है। ए एकजना चिप्ले चाहिँ दुईजना जान्छ नि।
पुरा चिप्लो रहेछ है।
मैले एउटा रिल्स पनि बनाएको थिएँ त, यताबाट आउँदो रहेछ पानी, यो छड्कियो क्या हो। Welcome to Sepsi view point.
म तर केही त देखेन।
ऊ बस्ने त्यही हो। ए हेर्नु न
ए मुनितिर
दरबारसँगै देख्छ नि यहाँबाट। हेर्नु न, बाफ रे बाफ।
रहेछ।
सुन्दरता प्राकृतिक। पानी नपरेको भए त अझै कडा हुन्थ्यो नि। कोही रहेनछ त्यहाँ पनि हो। पानी पऱ्यो जाउँ त्यहाँ, उहाँ जाउँ ल, त्यहाँ अलिक पानी कडा आयो नि हौ। को पानी पऱ्यो नि हेर्नु न, आमामामा। सेप्सी त पुग्यो नि तल, के गर्नु, पानी है पानी। यहाँनिर फास्टफुडहरू पाउँछ त्यो ठाउँमा हो। यो जुन चाहिँ हामी भ्यू पोइन्ट आएको छ त्यसको ओनरहरूको घर चाहिँ यहीँ तल कता भन्नु हुँदै थियो। पहिला मेरो एउटा भिडियोमा उहाँसँग एउटा सानो अन्तर्वार्ता इन्टरभ्यू चाहिँ हालेको छु त, त्यो पनि एकपल्ट हेर्नु नि। सेप्सी फरेस्ट लेखेर खतरा है पानी हाल्छन्। निस्क्यो फोटो यहाँ खिचौँ न सेप्सी डाँडामा।
सेप्सी डाँडाको रिल्स यस्तो होइन, आफू चाहिँ यहाँ बस्छु होइन, यस्तो घुमाइदियो।
आमामामा
म चाहिँ टाउको चाहिँ हुन्छु।
एक नम्बर। ल यो चाहिँ पानी रह्यो। हामी सेप्सी फरेस्टको सिएफसी भ्यू पोइन्टमा छौँ फिलहाल। ऊ परबाट भएर जानुपर्छ अहिले। मैदानमा स्कुटी पर रहेछ आएपछि हो। ऊ कुहिरो आयो नि छ्याप्पै है।
रमाइलो छ। को कसो आएको छ नि एकपल्ट यो ठाउँमा आउनुहोस्। रोंगो आयो भने आउनु परदेखि चाहिँ हिँड्नुपर्छ।
तर हिँड्नुपर्ने रहेछ है, चिप्लो
बाइक हुनेहरू चाहिँ आउनु सकिन्छ कि,
केही छैन।
स्कुटी चाहिँ आउँदैन यो बाटो। कस्तो लाग्यो ठाउँ?
ठाउँ त बबाल हो।
खतरा
तर हिउँमा ए हिउँ पऱ्यो, बादलले ढाक्यो,
ढाकिने है कुहिरोले। लु हेर्नुहोस् यसको सुन्दरता। यो घरको मालिक तलनिर कता बस्नुहुन्छ हो, हामीसित बातचित पनि भएको थियो एकपल्ट यहीँनिर बसेर हो। अहिले फिलहाल चाहिँ यस्तो छ।
बिस्तारै राम्रो हुने रहेछ।
उहाँले भन्दै थियो यहाँ टेन्टहरू बनाउँछु भन्दै थियो नि त कि, अब त्यो प्रोसेस खोइ के गर्छ उहाँले, टेन्टहरू राख्छु भन्दै थियो नि त। ल अब एकछिन
मलाई चाहिँ आज तर साह्रै निन्द्रा लाग्दैछ है।
हेर्दै हेर्दै जाउँ ल, अब फर्क्यौँ। ल हुन्छ, thank you for watching सबैजनालाई। भिडियो पनि हामी यहीँसम्म राख्छौँ है, यहाँदेखि उता चाहिँ उकालोबाट हिँड्नु जान्छ, थाक्छ भनेर नगर्ने हो। आजको लागि यहीँसम्म। भिडियो के कस्तो लाग्यो है हजुरहरूले कमेन्ट गरेर भनिदिनुहोस्।
ऊ तल बाइक आउँदैछ।
सेफ्सी फरेस्ट मान्छेलाई गाह्रो छ नि, दुई खुट्टी मात्रै आउँछ, चार खुट्टी आउँदैन, हतपत हो। र सबैजनालाई thank you for watching हेरिदिनु भएकोमा। र नेक्स्ट भिडियोमा चाहिँ हामी यो साइट सिन जस्तो हिमालयन होमस्टे भयो, रिभर भ्याली होमस्टे भयो, यसको पनि म अलग्गै भिडियो लिएर आउनेछु हो। नेक्स्ट भिडियोमा हेर्नुहोस् है यो यिनीहरूको यहाँ घुमेको फोटोहरू, भिडियोहरू। टिल then keep watching गाउँको सेरोफेरो है। ल
बाई।
ल सबैजनालाई चाँडै भेटौँला।